दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो मनमोहक दृश्य, एकदम सुन्दर दृश्य, टियु क्रिकेट ग्राउन्डको बिहानको दृश्य हो। यहाँ चाहिँ के के कामहरू भइरहेको छ, प्याराफिटको निर्माण कार्य के भइरहेको छ, फ्लडलाइटको निर्माण कार्य के भइरहेको छ भनेर अपडेट दिनेछु। भिडियो हेर्दै रहनुहोला। समग्रमा टियु क्रिकेट ग्राउन्डको कुरा गर्ने हो भने फ्लडलाइटको कामहरू केही सुस्त भएको देखिन्छ र प्याराफिटको काम चाहिँ तीव्र गतिमा भइरहेको हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। फ्लडलाइटको कुरा गर्ने हो भने चाहिँ अहिलेसम्म 3वटा पोल झरिसकेको अवस्था छ भने तार राख्ने कामहरू, तार बिछ्याउने कामहरू भइसकेको छ र फ्लडलाइटको 3वटा पोल चाहिँ अझै झर्न बाँकी रहेको छ। र प्याराफिटको कुर्सीको कुरा गर्ने हो भने यो जति पनि तपाईँले देखिरहनु भएको छ यो कुर्सीका कलरहरू, यो कुर्सीको कलरहरूमा अझ एउटा एक्स्ट्रा कलर नआइपुगेको कारणले तपाईँले यो खाली ठाउँ देख्नुहुन्छ जति जहाँ पनि जति पनि त्यसमा एक्स्ट्रा एउटा कुर्सी नआइपुगेको कारणले जडान भएको छैन। समग्रमा प्याराफिटको काम तीव्र गतिमा भएको देखिन्छ भने फ्लडलाइटको काम चाहिँ केही सुस्त हो कि भन्ने हामीले महसुस गर्न सक्छौँ, देख्न सक्छौँ। तपाईँले देखिरहनु भएको यो दृश्य भिआइपी ब्लकको दृश्य देखिरहनु भएको छ। एकदमै मनमोहक दृश्य छ। कुर्सी जडान भइसकेपछि यहाँ एकदमै सुन्दर देखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ धमाधम रेलिङको कामहरू भइरहेको छ। भिआइपी ब्लकतिर आज बिहानैदेखि तीव्र गतिमा रेलिङको कामहरू भइरहेको छ र कुर्सी जडान भइसकेको छ। लगभग 90% जति कुर्सी जडान भइसकेको छ र तपाईँले जति पनि खाली भाग देख्न सक्नुहुन्छ यहाँ चाहिँ अझ एक्स्ट्रा कलर एउटा कलर कुर्सी आउन बाँकी रहेको छ, जडान हुन बाँकी रहेको छ। मनमोहक बेहुली झैँ सिँगारिएको यो भिआइपी ब्लकतिरको यो दृश्य तपाईँलाई देखाएँ। एकदमै सुन्दर छ बेहुली झैँ सजिएको यो भिआइपी ब्लकतिरको यो दृश्य। कुर्सीले रङ्गीचङ्गी भएको छ र तीमाथि यो रेलिङले एकदमै सुन्दरता बढाएको छ। यो भिआइपी ब्लकको एकदमै मनमोहक सुन्दर दृश्य छ। यो दृश्य ए ब्लकको दृश्य तपाईँले देखिरहनु भएको छ। कुर्सी जडान भएको छ तल भने त्योभन्दा माथि ढलानको लागि तयारी गरिँदैछ। बिमको काम भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ भने तपाईँलाई बी ब्लकतिर देखाउँदैछु। तपाईँले देख्न सक्नुहुन्छ बी ब्लकमा कामहरू भइरहेको छ, रड बुन्ने कामहरू भइरहेको छ। कुर्सी जडान तल भएको छ भने पछाडिपट्टि तपाईँले फ्लडलाइटको पोल पनि देख्न सक्नुहुन्छ। र तपाईँलाई देखाएँ सी ब्लकतिर। सी ब्लकमा आज विशेष काम भइरहेको छ। ढलानको लागि तयारी गरिँदै गरेको यो दृश्य तपाईँलाई देखाइरहेको छु। आज विशेष काम सी ब्लकमा फर्मा ठोक्ने कामहरू भइरहेको छ, रड बुन्ने कामहरू भइरहेको छ सी ब्लकमा भने तपाईँले बिचमा रेलिङ पनि देख्न सक्नुहुन्छ। रेलिङले छुट्याएको भागमा यो बिच दुईतिर कुर्सी जडान भएको छ र तपाईँलाई देखाउँदैछु यो डी ब्लकतिर यो सुन्दर दृश्य, रेलिङको कामहरू भइरहेको छ भने कुर्सी राख्नको लागि ड्रिल गरिँदै गरेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँलाई देखाउँदैछु यो ई ब्लकतिर, यो पालले छोपिएको भाग यो ई ब्लक हो। यहाँ कुर्सी जडान भएको छ भने कम्प्लिट रूपमा ढलान सकिएको अवस्था छ, ढलान भइसकेको अवस्था छ भने तपाईँलाई एफ ब्लकतिर देखाउँदैछु। एफ ब्लकतिर अहिले चाहिँ विशेष काम चाहिँ रेलिङको कामहरू भइरहेको छ। तपाईँले देखिरहनु भएको यो दृश्य एफ ब्लकको साइडबाट देखाइरहेको यो दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ ढलानको काम अन्तिम चरणमा पुगेको छ भने आज विशेष काम चाहिँ सी ब्लकमा ढलानको लागि तयारी गरिँदै गरेको यो दृश्य तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। यो बिहानको समयको दृश्य, एकदम कामको रौनक तीव्र गतिमा छ। आज हामी निर्माण कार्यको 144औँ दिनमा छौँ र टियु क्रिकेट ग्राउन्डमा चाहिँ कामको सुरुवात हुनै 234 दिन जति लागेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले 300 दिनभित्र निर्माण सम्पन्न गर्छु भनेर बाचा गर्नुभएको आज हामी 144औँ दिनमा छौँ। निर्माण कार्य सुरु भएको 144औँ दिनमा टियु क्रिकेट ग्राउन्डमा चाहिँ पहिलोपटक सम्झौता अवधिभित्र काम नसकिएर पहिलोपटक म्याद थप भएको थियो। पहिलोपटक पनि म्याद समय अवधिभित्र काम नसकिएको कारणले दोस्रो पटक म्याद थप भएको थियो। दोस्रो पटक पनि म्याद थप नभएको कारणले अहिले तेस्रो पटक जरिवाना तिर्दै निर्माण पक्षले काम गरिरहेको छ। यो दृश्य भिआइपी ब्लकको दृश्य देखिरहनु भएको छ। यहाँ बिहानैदेखि धमाधम कामहरू भइरहेको छ। यहाँ चाहिँ विशेष आजको काम रेलिङको कामहरू भइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो साइडमा प्यासेज राखिएको छ र प्यासेजसँगै रेलिङको कामहरू भएको छ र बिचबिचमा पनि तपाईँले ठाडो यो देख्न सक्नुहुन्छ। यो रेलिङ हो, बाटो मान्छे हिँड्नको लागि राखिएको बाटो हो र यो बिचमा पनि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ प्यासेज छ। यो रेलिङको यो तपाईँले तेर्सो देख्न सक्नुहुन्छ।
त्यहाँ पनि प्यासेज छ, मान्छे आवतजावत गर्नको लागि राखिएको प्यासेज छ भने त्योभन्दा माथि कुर्सीहरू जडान गरिएको छ। यो भिआइपीको दृश्य तपाईँलाई देखाएँ। तपाईँले देखिरहनु भएको यो कुर्सी जडान भइसकेको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ कुनै कलरहरू जाने, भाँचिने, टुटफुट हुने भयो भने चाहिँ कम्पनीले 5 वर्षको ग्यारेन्टी लिएको छ। यो टियु क्रिकेट ग्राउन्डमा कुर्सी जति पनि कुर्सीहरू जडान भइसकेको छ, यसमा कुनै पनि समस्या आयो भने कम्पनीले 5 वर्षको ग्यारेन्टी लिएको छ। तपाईँले देखिरहनु भएको यो दृश्य भिआइपी ब्लक पछाडिको यो दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ खट राख्ने काम केही दिनबाट भइरहेको छ। यो भिआइपी ब्लक पछाडिको यो दृश्य तपाईँले देखिरहनु भएको छ। एकदम तीव्र गतिमा यहाँ पनि काम भइरहेको छ। सरसफाइको कामहरू भइरहेको छ। यहाँ चाहिँ विशेष ड्रेसिङ रुमहरू र खेलाडीहरू रेस्ट गर्ने ठाउँहरू बन्दैछ। यो भिआइपी ब्लक मुनिको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले देखिरहनु भएको यो ए ब्लकको साइडबाट देखाइरहेको यो दृश्य हो। बिहानदेखि एकदम तीव्र गतिमा कामहरू भइरहेको छ र तपाईँले जति पनि फ्रेममा देख्नुहुन्छ, ढलानको काम चाहिँ अन्तिम चरणमा पुगिसकेको अवस्था छ र आज विशेष काम चाहिँ सी ब्लकमा भइरहेको छ। ढलानको तयारी गरिँदैछ। यहाँ चाहिँ फर्मा राख्ने कामहरू भइरहेको तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ र पछाडिको साइडमा तपाईँले फ्लड लाइटको पोल पनि देख्न सक्नुहुन्छ। फलामलाई कस्ने कामहरू भइरहेको यो दृश्य तपाईँलाई देखिरहनु भएको छ। कामको रौनक एकदमै तीव्र गतिमा छ। आज हामी निर्माण कार्यको 144औँ दिनमा छौँ। 144औँ दिनमा पनि यहाँ कामको एकदम उल्लासजनक काम भइरहेको हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। समग्रमा यहाँको कामको प्रगति हेर्दाखेरि एकदमै तीव्र गतिमा कामहरू भइरहेको देखिन्छ र यहाँ चाहिँ ढलानको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ। आज हामी निर्माण कार्यको 144औँ दिनमा छौँ र बिहानैदेखि टियु क्रिकेट ग्राउन्डमा कामको रफ्तार एकदम तीव्र गतिमा भइरहेको छ। यो दृश्य टियु क्रिकेट ग्राउन्डमा चाहिँ सामानहरू आवजात गर्ने यो बाटोको अवस्था हो। यहाँ चाहिँ पानी पर्यो भने एकदमै कठिनाइ हुने गर्दछ। बाटो चिप्लो भएकाले चाहिँ सामानहरू आवजात गर्न एकदम कठिनाइ हुने। केही दिन चाहिँ काठमाडौँमा पानी नपरेको कारणले एकदमै सहज भएको छ यहाँ काम गर्नको लागि र ढुवानी गर्नको लागि। तीव्र गतिमा काम भइरहेको छ टियु क्रिकेट ग्राउन्डमा। आज हामी 144औँ दिनमा छौँ। 23,000 स्क्वायर फिट पछाडिको यो दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ फ्लड लाइटको बेसको काम कम्प्लिट भइसकेको छ भने पोल आइसकेको छ। तपाईँले देखिरहनु भएको छ यो फ्लड लाइटको पोलको दृश्य तपाईँले देखिरहनु भएको छ। प्याराफिटको तुलनामा फ्लड लाइटको काम चाहिँ केही ढिला भएको हामीले पनि महसुस गर्न सक्छौँ। र तार बिछाउने काम चाहिँ भइसकेको छ भने फ्लड लाइटको अरू कामहरू केही पनि भएको छैन। र यो बिहानको समयमा चाहिँ प्याराफिटको मात्र कामहरू भइरहेको छ भने फ्लड लाइटको कामहरू केही पनि भएको छैन। तपाईँले यो देखिरहनु भएको यो प्याराफिटको पोलको दृश्य तपाईँले देखिरहनु भएको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो कामको उल्लासजनक दृश्य तपाईँले देखिरहनु भएको छ। एकदमै तीव्र गतिमा कामहरू भइरहेको छ। बिहानको समय छ, एकदम तीव्र गतिमा कामहरू भइरहेको छ यो टियु क्रिकेट ग्राउन्डमा। यहाँ चाहिँ बिमको कामहरू भइरहेको छ। जुन बिमको ढलानको लागि तयारी गरिँदैछ। यहाँ चाहिँ धमाधम रड कस्ने काम भइरहेको छ। यो चाहिँ देखिरहनु भएको यो दृश्य ए ब्लक माथिको दृश्य देखिरहनु भएको छ। यो दृश्य बिहानीको दृश्य हो। यहाँ चाहिँ तीव्र गतिमा कामहरू भइरहेको छ। फ्लड लाइटको काम केही सुस्त गतिमा भएको छ भने प्याराफिटको कामहरू धमाधम भइरहेको छ। कुर्सी जडान केही मात्रामा भइरहेको छ आज भने विशेष गरी आज चाहिँ रेलिङको काम भइरहेको छ र तपाईँले देख्न सक्नुहुन्छ। विशेष काम चाहिँ आज यो एबिसी ब्लकमा चाहिँ धमाधम कुर्सी राख्नको लागि, कुर्सीको सेप निकाल्नको लागि ढलानको तयारी गरिँदैछ। बिम यहाँको कामको कुरा गर्ने हो भने प्याराफिटको कामहरू धमाधम भइरहेको छ भने फ्लड लाइटको काम चाहिँ केही सुस्त हो कि भन्ने हामीलाई महसुस भइरहेको छ। र यहाँ चाहिँ फ्लड लाइटको कुरा गर्ने हो भने तार ओछ्याउने काम चाहिँ भइसकेको छ र बेसको कामहरू कम्प्लिट रूपमा भइसकेको छ र फ्लड लाइटको पोल चाहिँ अहिलेसम्म 3वटा झरेको छ र 3वटा बाँकी रहेको छ। एकदमै मनमोहक दृश्य छ यो, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले देखिरहनु भएको यो सी र बी ब्लकको यो दृश्य तपाईँले देखिरहनु भएको छ भने तपाईँले यो साइडतिर देख्न सक्नुहुन्छ बी र ए ब्लकको दृश्य। एकदमै सुन्दर दृश्य छ। यहाँ कुर्ची जडान भइसकेको छ भने धमाधम ढलानको लागि तयार गरिँदै गरेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। कामको उल्लासजनक दृश्य तपाईँले देखिरहनु भएको छ। विशेष काम चाहिँ आज बी र सी ब्लकमा ढलानको लागि तयारी गरिँदै गरेको यो दृश्य तपाईँलाई बिहानको समयमा देखाए। तपाईँले देख्न सक्नुहुन्छ धमाधम निर्माण कार्य भइरहेको छ। यो बिहानको विशेष अपडेट यसमा